हेलो, नमस्कार तथा हार्दिक अभिवादन। सम्पूर्णले हिजो म्याथको इक्जाम बिताइसक्नु भएको छ र भोलि हाम्रो साइन्सको इक्जाम हुनेछ। साइन्स इक्जाम विज्ञानको लागि तपाईहरुलाई सम्पूर्णमा बेस्ट अफ लक। र त्यसको साथसाथै के के टपिकहरूलाई विशेष ध्यान दिनु पर्यो भने म विज्ञानको प्रशिक्षक आशुतोष कुमार यादव तपाईहरु सम्मुख केही न केही कुराहरू राख्दैछु जसले तपाईको इक्जामलाई झन त्योभन्दा इजी बनाउन सक्छ। तपाईहरुले जे जति पढ्नुभयो गर्नुभयो तैपनि फेरि त्यो कुराहरूलाई अझै पनि रिमार्केबल तरिकाले राम्रो तरिकाले यो होस् भन्ने मैले विश्वास राखेको छु। र तपाईहरुले पेपर पाउँछ भने पहिला ग्रुप ए देखि स्टार्ट गर्नुहोला। ग्रुप ए मा एमसीक्यू क्वेसन हुन्छ, त्यो एमसीक्यू क्वेसनले तपाईको 10 वटा हुन्छ, एउटै पेजमा आँट्छ। मान्नुहोस् कि यो एउटा पेपर भयो भने फर्स्टमा एमसीक्यू लेख्नु होला। एमसीक्यू को पुरा क्वेसनहरू यसमा खालि एरो दिएर क्वेसन सार्नु छैन, खालि एन्सर लेख्नु पर्नेछ। 1A answer लेख्नु होला, त्यसपछि 1B answer लेख्नु होला, यस्तो गरिकन। त्यस पछाडि ग्रुप बी लेख्नु होला। त्यस पछाडि अब ग्रुप सी र डी मध्ये तपाईले जुन कमान्डिङ छ, तर मेरो सल्लाह सुझाव अनुसार ग्रुप डी लेख्नु होला। किन भन्दाखेरि ग्रुप डी मा बाई पार्ट क्वेसन हुन्छ, पार्ट वाइज। जस्तै ग्यासेसको छ भने फिगर दिएको हुन्छ, त्यसबाट भन्छ कि यो कुन ग्यास हो, यसको केमिकल रिएक्सन लेख्नुहोस्, फिजिकल प्रोपर्टी लेख्नुहोस्, युजेज लेख्नुहोस्, त त्यो अलिकता सजिलो हुँदै जान्छ। त्यसैले ग्रुप डी पहिला ग्रुप ए, ग्रुप बी, त्यसपछि ग्रुप डी, अनि त्यस लगतै ग्रुप सी लेख्नु होला। या मानुस ग्रुप डी को कुनै दुईटा क्वेसन आयो भने त्यो गर्नु होला, अनि त्यस पछाडि ग्रुप सी मा इन्ट्री गरे पनि हुन्छ। या ग्रुप ए र बी गर्नुभयो, सी तपाईले राम्रो लाग्यो भने you can do, it's no matter. तपाईले कमान्डिङ वाला कुरा अगाडि लेख्नु होला र त्यस पछाडि बढ्नु होला। र ग्रुप ए र बी किन लेख्न भनेको हो भने त्यो एकदम सर्ट एन्ड स्वीट एन्सर हुन्छ। त्यो सर्ट एन्ड स्वीटमा राइट या कि रङ, यही दुईटा अप्सन हुन्छ, या कि राइट लेख्नुहुन्छ या कि रङ। त्यसैले त्यसमा यताउति मार्क काट्ने झन्झट हुँदैन, टिचरलाई चेक गर्न पनि सजिलो हुन्छ र त्यसमा यदि राम्रो गर्नुभयो भने अलिकता पोजिटिभ सिक्वेन्स बस्दै जान्छ। मैले यहाँ केही टपिकहरूको नाम लेखेको छु र यो नाम अनुसार तपाईँको आइसिटीबाट 5 मार्क्स, लिभिङ बिङबाट 4 मार्क्स, हेरिडिटीबाट 8 मार्क्स, लाइफ प्रोसेस जीवन प्रक्रियाबाट 6 मार्क्स, बलबाट फोर्सबाट 5 मार्क्स, हिट या तापबाट 4 मार्क्स, वेभबाट 7 मार्क्स, ग्यासेसबाट 4 मार्क्स, हाइड्रोकार्बन 3 गरिकन 50। यी टपिकहरू खालि 9वटा कभर गर्नुभयो भने तपाईँको हाइड्रोकार्बन मिलाएर 50 मार्क्स हुन जान्छ। यो विशेष हजुरहरूले ध्यान दिनुपर्ने हुन्छ। त्यसको साथसाथै अब ग्रुप डी को लागि पनि यी च्याप्टरहरू तपाईँले जानकारी हुनै पर्यो। ग्रुप डी मा 7वटा क्वेसन हुन्छ, तर त्यो 8वटा च्याप्टर जानकारी हुनै पर्यो। अब अलिकता दुवैमा कमन के आयो, पहिला आइसिटी को कुरा गरौँ। आइसिटी मा तपाईले पढ्नुपर्ने कुरा मोडुलेसन, डिमोडुलेसन, त्यसको साथसाथै के हुन्छ modulator, demodulator, analogue signal, digital signal, त्यस पछाडि तपाईको गुड नेटिजनसिप, त्यो सानो सानो कुरा डिफिनेसनबाट तपाईहरुले पढ्नु होला। लङ क्वेसनमा तपाईले क्वेसन के सोध्छ भने लङ क्वेसनमा specially how can you cut the video, how can you join video, advantage of ICT, disadvantage of ICT, यस्तो गरिकन जुन क्वेसनहरू हुन्छ त्यो क्वेसनहरू तपाईले लङ क्वेसनमा सोधिने गरिन्छ र लङ क्वेसनको लागि तपाईले विशेष तयारी गर्नुपर्ने हुन्छ। भिडियो एडिटिङ, यसको जुन लङ क्वेसन आउँछ त्यो लङ क्वेसन तपाईले हामीभन्दा धेरै तपाईले जानकारी हुन्छ, किन भन्दाखेरि त्यहाँनिर आइसिटी को भिडियो कट गर्ने, भिडियो जोइन गर्ने तपाईहरु इजिली गर्न सक्नुहुन्छ। त्यो स्टेप वाइज लेख्नु होला। जस्तै मानुस् कि फर्स्ट अफ अल कुनै एप्स ओपन गर्ने, एप्स ओपन गरिसके पछाडि त्यसमा भिडियो सेलेक्ट गर्ने, भिडियो सेलेक्ट गरिसके पछाडि एनिमेसनहरू एड गर्ने, एड गरिसकेपछि कट गर्ने, जोइन गर्ने, यस्तो गरिकन 4-5वटा स्टेपमा लेख्नुहुन्छ भने यसमा कुनै नयाँ नौलो कुरा हुँदैन। हिटमा तपाईले रिलेसनसिप भन्नुको अर्थ हिट 4 मार्क्सको छ, लङ क्वेसन सोधिदियो भने सर्टको कुरै आएन। तर कहिलेकाहीँ के गर्छ भने लङमा पनि दुईटा दुईटा क्वेसन सोधिदिन्छ। जस्तै यसमा पढ्नु पर्यो एनामोलस बिहेभियर अफ वाटरको इफेक्ट, स्पेसिफिक क्यापासिटी अफ वाटरको हाई हुन्छ, त्यसको कारण त्यसको युजेजहरू। त्यस पछाडि न्युमेरिकल क्यू इक्वल्स टु एसएमडिटी को न्युमेरिकल जुन छ क्यू इक्वल्स टु एसएमडिटी वाला त्यो न्युमेरिकलहरू पढ्नु पर्यो। त्यो विशेष ध्यान दिएर पढ्नुहुन्छ भने यसबाट लङ क्वेसन पनि हुन जान्छ। त्यस पछाडि हिट पछाडि वेभको कुरा गर्नुहुन्छ भने वेभमा 7 मार्क छ, यसमा लङ, सर्ट र भेरी सर्ट दुवै आउँछ, एमसीक्यू पनि आउँछ। यो च्याप्टरमा तपाईले कम्पलसरी जान्नै पर्ने कुरा के छ भन्दाखेरि डेफेक्ट अफ भिजन, त्यो आँखावाला जुन छ त्यो डेफेक्ट अफ भिजन तपाईले जान्नुपर्ने कुरा छ। यदि भित्र मिलिरहेछ भने यो सर्ट साइटनेस, यदि यो बाहिर मिलिरहेछ भने लङ साइटनेस। यो सर्ट साइटनेस, यसको कजेज, त्यस पछाडि के हुन्छ, कसरी करेक्सन हुन्छ, यो कुराहरू विशेष तरिकाले जानकारी हुनु पर्यो भने वेभ पनि हुन्छ। वेभ पछाडि classification of element, classification of इलिमेन्टमा group, period, block, valence, electrovalency, त्यस पछाडि पिरियोडिक टेबलको knowledge, advantage of Mendeleev, disadvantage of Mendeleev periodic table, modern periodic टेबलको advantage disadvantage, त्यसो गर्नुहुन्छ भने यो तपाईँको के हुन्छ क्लासिफिकेसन अफ इलिमेन्ट पनि हुन्छ। केमिकल रिएक्सनको टाइप्स स्पेसली र इफेक्ट अफ केमिकल रिएक्सन भनेर ग्यासेस पनि तपाईँको आफै दुवै ग्यासेसलाई एकदम हेर्नु होला, किन भन्दाखेरि यो ग्यासेस यस्तो टपिक हो जसमा तपाईँको स्पेसली के हुन्छ भने यो दुवै पढ्नुहुन्छ सर्ट र लङ मिलाइकन। ग्यासेसमा तपाईँको 4 मार्क्स भनेको छ, तैपनि त्यहाँनिर जोडी जाडिकन क्वेसनहरू त्यसको सबै टपिक पढ्नु होला, त्यसबाट क्वेसन छुट्ने चान्स हुनु परेन, किनभने ग्यासेस एउटा आउट टपिक हो जसबाट क्वेसन निश्चित हुन्छ। त्यस पछाडि लाइफ प्रोसेस, लाइफ प्रोसेसमा तपाईँले ब्लडको बारेमा जानकारी हुनु पर्यो, हार्टको वर्किङ मेकानिजम कसरी काम गर्छ फिगर सहित त्यो जानकारी हुनु पर्यो, आरबिसी डब्लुबिसी प्लेटलेट्सको फङ्सन जानकारी हुनु पर्यो, नम्बर सबभन्दा धेरै लाखमा 20 लाख 30 लाख जब त्यो नम्बर याद गर्नु पर्ने, तर सबभन्दा धेरै आरबिसी, त्योभन्दा कम प्लेटलेट्स, सबभन्दा कम डब्लुबिसी, त्यो कुराको जानकारी हुनु पर्यो। हेरिडिटीमा तपाईँले स्टेप वाइज जानु पर्यो। फर्स्टमा cell division, mitosis, meiosis, mitosis मियोसिसमा माइटोसिसलाई equational sale division, त्यसको अर्को नामहरू क्यारियोकाइनेसिस, साइटोकाइनेसिस, त्यसको साथसाथै के हुन्छ भने त्यसको साथसाथै chromosome, how does the sex of baby determine, त्यस पछाडि डबल टेबलवाला यो एकदम नबिर्सिनेवाला कुरा, यस्तो टेबल हेर्ने बित्तिकै F2 generation हो भने, F2 generation हो भने बुझ्न सक्नेवाला फेनोटाइप जेनोटाइप रेसियो, यस्तो टेबल हेर्ने बित्तिकै के हुन्छ F2 generation हुन्छ। यो टेबल हेर्ने बित्तिकै कुन जेनेरेसन हुन्छ F2 generation हुन्छ भने यो कुरा जानकारी हुनु पर्यो हेरिडिटीमा। त्यसपछि मेन्डलले पी प्लान्टलाई सिलेक्ट गरेको थियो, किन गरेको थियो त्यसको रिजन सहित। त्यस पछाडि तपाईँको आइभीएफ प्रोसेस, एआई के हो, लाइगर टाइगर के हो, त्यो डिफिनेसनहरू रट्नु पर्यो। हाइड्रोकार्बनबाट यहाँ 3 मार्क्स भनिएको छ। यो हाइड्रोकार्बनमा तपाईँले अल्केन, अल्किन, अल्काइन र एउटा हाइड्रोकार्बनमा तपाईँले कमन कन्सेप्ट एउटा के बुझौँ कि अल्किन, अल्काइन लाई यदि सफिसियन्ट हाइड्रोजनसँग रिएक्ट गराउँछु, सफिसियन्ट हाइड्रोजन भने यो पक्का के बनाउँछ अल्केन बनाउँछ। भन्नुको अर्थ डबल बन्ड ट्रिपल बन्ड जे भए पनि धेरै हाइड्रोजनसँग रिएक्ट भयो भने यो सब केमा चेन्ज भइहाल्छ अल्केनमा चेन्ज भइहाल्छ, एएनईमा चेन्ज हुन्छ चाहे अल्कोहल होस्। जस्तै फर इक्जाम्पलको लागि एकछिन हेरौँ, जस्तै मानौ कि यो छ, यदि यसलाई पनि सफिसियन्ट हाइड्रोजनसँग हामी रिएक्ट गराउँछौँ भने यो सिधा के बनिहाल्छ इथेन बनिहाल्छ। सब एच को OH को ठाउँमा सबमा एच आइहाल्छ। भने यो तरिकाले के हुन्छ भने सफिसियन्ट हाइड्रोजनसँग रिएक्ट गरेर यस्तो कम्पाउन्ड बनाउँछौँ भनिने गरिन्छ। यो तरिकाले हामीले यो सबै टपिकलाई टच गर्यौँ भने तपाईँले कुनै पनि क्वेसन छुट्ने चान्सेस हुँदैन। फोर्समा कोहेन र फिजर एक्सपेरिमेन्ट के हो, फ्री फल वेटलेसनेस के हो, त्यस पछाडि के हुन्छ तपाईँको सबको प्रुफ that, न्युमेरिकलको लागि फर्मुलाहरू याद गर्नुभयो भने यो पनि टपिकहरू एकदम कमान्डिङ। अब तपाईँले गर्नुपर्ने काम यति त कुरा मैले बताएँ, एउटा बेसिक कमसे कम यति जान्नु पर्यो। तपाईँले जे जति तयारी गर्नुभएछ it's okay, नडराइकन नहताश मानिकन एकदम राम्रो तरिकाले त्यसलाई पेश हुनुहुन्छ भन्ने मलाई पुरा दृढ विश्वास छ। र तपाईँहरूले आफ्नो आत्मविश्वासको साथ, जस्तै मैले बताएँ ग्रुप ए, ग्रुप बी, त्यस पछाडि जुन कमान्डिङ छ ग्रुप सी डी मा त्यो गर्नुहोला। र जुन क्वेसन इङ्ग्लिसमा बुझ्न सक्नु भएन भने एकचोटि नेपालीमा पढ्नुहुन्छ, अवश्य बुझ्नुहुन्छ भन्ने मेरो विश्वास छ। एन्ड तपाईँहरूले राम्रो गर्नुहुन्छ त्यो पनि विश्वास छ। र क्वेसन पनि एकदम सैद्धान्तिक तरिकाले राम्रो तरिकाले आउँछ, त्यसमाथि पनि अब विश्वास रहौँ, किनभने सी म्याथ अरू अरू सब्जेक्टहरू क्वेसनहरू पनि पुरा फन्टमा थियो, फर्मेटमा थियो, यो क्वेसन पनि राम्रै आउँछ। तपाईँहरू पनि आफ्नो प्रयास राम्रो गर्नुहोस् र यी टपिकहरूलाई फेरि पनि गएर रिभाइज गर्नुहोस् र तपाईँको इक्जाम पनि अवश्य राम्रो बेस्ट तरिकाले बित्छ। त्यसैले all the best everyone, best of luck all the SEE candidate. Thank you.